नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ टुडेज नेपाल र म तपाईँहरूकै हरपलको साथी दिपेश लामा उपस्थित भइसकेको छु। र पक्कै पनि आज भने मसँग को हुनुहुन्छ भनेर हजुरहरूले देखिसक्नु भएको छ। मिठु शेर्पा सिङ्गरै हुनुहुन्छ आज मसँग होइन, आधुनिक गायिका हुनुहुन्छ। पक्कै पनि एकदमै मिठो गीतहरू गाउनुहुन्छ उहाँले होइन। र केही पनि ढिला नगरिकन उहाँलाई सरासर म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम। अनि हजुरलाई कस्तो छ?
मलाई पनि एकदमै आराम छ होइन। पक्कै पनि आज चाहिँ हामी आधुनिक गायिका भनिसकेपछि सबैभन्दा सुरुमा हामी गीत नै सुन्नेछौँ, त्यसपछि गीतपछि अनि रमाइलो रमाइलो कुराकानी गर्नेछौँ। के छ, सुरुमै हामी गीत सुनौँ है एउटा।
एकदम।
हजुरले एउटा गीत निकालिसक्नु भएको छ होइन, युट्युबमा आइसकेको छ।
हजुर, आइसकेछ।
के सर्च गर्दा आउँछ?
आउँछ। लुकी लुकी बाई मिठो शेर्पा।
लुक्की लुक्की भाइ मिठो शेर्पा गऱ्यो भने पक्कै पनि दर्शक पनि तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। र उहाँको सङ यदि हेर्नु भएको छैन भने पक्कै पनि युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ। र केही पनि ढिला नगरिकन हामी सुरुमा त्यही सङ सुन्नेछौँ, त्यही सङ सुनौँ है त सुरुमा।
हस्। यो सङ्गीत सुकराज लिम्बू दाइले चाहिँ सङ्गीत दिनुभएको छ। बाबुलाल भन्ने के अरे सङ्गीत बबल गिरीले चाहिँ एरेन्ज अनि लेखा गर्नुभएको छ। हजुरहरू चाहिँ मनोरञ्जन नेपाल च्यानल सर्च गरेर पनि देख्न सक्नुहुनेछ। अहिले चाहिँ म त्यही गीत गाउँदैछु। लुकी लुकी मनले तिमीलाई खोज्छ घरि घरि, सयौँको भिडमा तिमीलाई रोज्छ सधैँभरि, सयौँको भिडमा तिमीलाई रोज्छ सधैँभरी। धन्यवाद।
एकदमै छोटो अनि मिठो सुनाइसक्नु भएको छ र एकदमै राम्रो छ यो सङ। उहाँलाई मैले सुन्दा चाहिँ एकदमै राम्रो लाग्यो र पक्कै पनि तपाईँहरूले पनि सल्लाह प्रतिक्रिया दिन सक्नुहुनेछ भन्न चाहन्छु है। र कसरी चलिरहेको छ अहिले दिनहरू
अहिले चाहिँ अब इन्टरभ्यूमा अनि गीत प्र्याक्टिसमै बिजी छु।
गीत प्र्याक्टिसमा? तपाईँले कस्तो खालको मात्रै कम्पोज गर्नुहुन्छ भन्दाखेरि आधुनिक मात्रै कम्पोज गर्नुहुन्छ है?
फिल्मको पनि गाउँछु, फिल्म अब दोहोरी पनि सिकेर आउँछ।
हजुर, दोहोरीहरू जे होस् अब नयाँ प्याटर्न पनि ट्राई गर्दै हुनुहुन्छ।
हजुर।
अहिले चाहिँ क्लास लिइराख्नु भएको छ हजुरले?
छैन, क्लास त लिएको छैन। अरूले दिनुभएको गीत चाहिँ प्र्याक्टिस गर्दैछु। अब केही दिनपछि चाहिँ रेकर्ड हुनेछ।
ए जे होस् अब केही दिनपछि नै नयाँ गीत आउँदैछ।
हजुर।
लगभग अब फाइनल भइसकेको छ, रेकर्ड हुन मात्रै बाँकी हो।
हजुर।
ए र हामी त्यो गीत पनि सुन्छौँ, त्योभन्दा अगाडि चाहिँ थोरै पारिवारिक कुराहरू पनि गरौँ होइन। अहिले को को हुनुहुन्छ घर परिवारमा?
घरमा चाहिँ बुवा हुनुहुन्छ, अनि दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दुइटै दिदी हुनुहुन्छ, बिहे गरिसक्यो, अनि बहिनी एउटा हुनुहुन्छ, त्यो पनि बिहे।
कहाँ बसोबास गर्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ यहाँ सङ्गीता मेरो दिदीको छोरी हो, त्यहीँ बस्छु। गीत रेकर्ड गर्नुका लागि चाहिँ काठमाडौँ आएको।
घर चाहिँ
घर सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। सिन्धुपाल्चोकबाट काठमाडौँसम्म गीत रेकर्डिङ गर्ने सिलसिलामा आउनुभयो।
हजुर।
यो पहिलो गीत तपाईँको सिन्धुपाल्चोकमै रेकर्ड भएको थियो या काठमाडौँ आएर रेकर्ड गर्नुभयो?
सिन्धुपाल्चोकमा छैन त्यस्तो रेकर्ड गर्ने, काठमाडौँमा रेकर्ड गरेको।
काठमाडौँमै आउनुभएको छ। अहिले यहाँ काठमाडौँमा कसको सपोर्टमा चाहिँ काम गरिराख्नु भएको छ?
सपोर्ट भन्यो भने सबै फ्यामिलीले सपोर्ट गर्नुभएको छ।
अहिले गीतको लागि, गीत सङ्गीतको क्षेत्रमा चाहिँ रेकर्डहरू गराउन यताउति कसले सपोर्ट गरिराख्नु भएको छ?
म आफैले गरेको।
आफैले गर्नुभयो।
हजुर।
ओके। र अब हामी नयाँ आउने सङ थोरै सुन्न सक्छौँ?
एकदम मिल्छ।
सुन्न मिल्छ है? त्यो पनि थोरै सुनाइदिनुहोस् न त।
याद धेरै आउँछ तिम्रै परदेशी, याद धेरै आउँछ तिम्रै परदेशी, माया पनि लाग्छ तिम्रै हो परदेशी। धन्यवाद।
एकदमै राम्रो छ। यो पनि आधुनिक टाइपकै छ है?
हजुर।
आधुनिक टाइपकै छ। सिङ्गल हो या डुएट हो यो सङ?
सिङ्गरले हो।
सिङ्गल है।
हजुर।
हजुर, आफैले भोइस हाल्नु भएको छ।
हजुर, मेरो चाहिँ भोइस हालेको अनि अरूको चाहिँ के एरेन्ज सबै भएको।
हजुर। ए
नाम चाहिँ थाहा छैन बिर्सेँ।
ठ्याक्कै नाम चाहिँ थाहा भएन।
थिलबहादुर घिसिङ साथीले चाहिँ उहाँको साथीको हो भनेर नै गाउनुपर्छ है भनेर दिनुभयो।
ए साथी साथीबाट चाहिँ अनि यता मिल्यो, जे होस् गाना मिल्यो, साथी साथीको सपोर्टबाट गाना मिल्यो।
एकदम मिल्छ नि, हजुरलाई पनि मिल्छ नि।
ठिक छ। अब हामीले दुईवटा गीत सुनिसकेका छौँ होइन, र अब बाँकी दिनहरूमा चाहिँ होइन तपाईँको आधुनिक गीतहरू मात्रै सुन्न पाउनुहुन्छ कि दर्शकले अरू गीतहरू पनि सुन्न, डान्सिङ सङहरू भयो होइन, त्यस्तो सङहरू चाहिँ सुन्न पाउँछन् कि पाउँदैनन् त?
त्यो त अब दर्शकहरूको माया चाहियो होइन, माया सपोर्ट अनि हेरिदिनु पऱ्यो, हेरेर चाहिँ साथ दिनु पऱ्यो, अवश्य सुन्न पाइन्छ।
जे होस् अगाडि अरू डान्सिङ सङहरू पनि गाउने विचार चाहिँ गर्नुभएको छ।
हजुर एकदम।
ओके, अहिले बस्दै गर्दा चाहिँ होइन, अब यो गीतहरू गाउँदै गर्दा यो क्षेत्रमा चाहिँ लाग्दै गर्दा चाहिँ कतिको जो लाइफमा चेन्जेसहरू आएको छ, कतिको सपोर्ट मिलेको छ दर्शकहरूको चाहिँ? पहिलाको भन्दा अलिकति चेन्ज भयो काठमाडौँमा आइसकेपछि कि त्यस्तै छ?
अलिअलि चेन्ज भएको छ, दर्शकहरूको माया पाएको छ, कमेन्टहरू पनि धेरै राम्रो राम्रो गर्नुभएको छ। उहाँहरूले पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हाम्रो देशदेखि लिएर विदेशसम्म हुनुहुन्छ हाम्रो नेपाली सम्पूर्ण परिवारहरूलाई पनि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हेरेर एकदम राम्रो साथ दिनुभएको छ।
अहिले गाउँबाट चाहिँ कस्तो फिडब्याक आइरहेको छ? गाउँबाट चाहिँ जस कलहरू आउने, यस्तो उस्तो गीत निस्केछ राम्रो लाग्यो भनेर चाहिँ घर गाउँबाट चाहिँ कस्तो उयो आउँछ, रेस्पोन्स आउँछ अहिले?
सबैले चाहिँ राम्रो भनिरहेको छ, लै भेट्नुपर्छ क्या छोरी, तपाईँले त्यस्तो गर्नुभएछ भनेर नबोल्ने मान्छे पनि बोल्नु भएको छ। त्यसमा चाहिँ एकदम खुसी भइरहेछ।
जस गाउँको सबैजनाले सपोर्ट गर्नुहुन्छ?
एकदम गाउँको सबैले भन्दा पनि सर्वप्रथम त आफ्नो फ्यामिलीले सपोर्ट गर्नुभएको छ, दाइ भनौँ, बुवा, यहाँ हुनुहुन्छ सङ्गीता हुनुहुन्छ हाम्रो दिदीको छोरी, फुल सपोर्ट गर्नुभएको छ। अनि दिदीहरूले पनि सबैले नै सपोर्ट गर्नुभएको छ।
ए पक्कै पनि। गाउँबाट चाहिँ अहिले होइन तपाईँलाई पहिलाभन्दा कति धेरै तपाईँले चाहिँ आफ्नो पहिचान बढाएँ, आफ्नो परिचय बढाएँ जस्तो लाग्छ? गाउँबाट चाहिँ कति धेरै कतिले चाहिँ चिन्नुहुन्छ? पहिला कति पर्सेन्टले चिन्नुहुन्थ्यो र अहिले कति पर्सेन्टले चाहिँ चिन्नुहुन्छ जस्तो लाग्छ यो फिल्डमा छिरिसकेपछि, काठमाडौँ आइसकेपछि र गीत रेकर्ड भइसकेपछि चाहिँ?
अब थोरै थोरैजनाले चाहिँ होइन चिनिरहेको छ, धेरै अझ पनि चिन्नेलाई बाँकी नै छ।
यस केही मात्रामा चिनजान बढेको छ।
हजुर।
अनि फेरि अर्को सङ सुन्नेछौँ, किनकि सिङ्गर भइसकेपछि गाना नसुन्ने त मजै आउँदैन होइन। अब कुनै नयाँ सङ हजुरको या अब हजुरलाई मनपर्ने कुनै एउटा गीत
हवस् एकदम।
हुन्छ?
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यौ अरे। धन्यवाद।
मेलिना राईको गीत थियो, एकदमै राम्रो गाउनुभयो। तपाईँले यो साङ्गीतिक क्षेत्रमा हेर्ने हो भने कसलाई आइडल मान्नुहुन्छ? आफ्नो सिङ्गर कुनै आइडल त्यस्तो कसलाई मान्नुहुन्छ?
अब कसैले छुट्याउनु पनि भएन, अब नयाँ नयाँको सिङ्गरहरू पनि राम्रै हुनुहुन्छ, सबै मनपर्छ मलाई त।
आफू कुनै सिङ्गरबाट इन्सपायर भएर यो क्षेत्रमा लागेको भन्ने त्यस्तो?
त्यसो भने मलाई अन्जुमन धेरै मनपर्छ।
र लास्टमा अब के भन्नुहुन्छ त नेपाली दर्शक सम्पूर्णलाई एउटा गीत सँगसँगै होइन तपाईँको कुराहरू पनि टुङ्ग्याइदिनु हुन अनुरोध गर्दछु। एउटा गीत पनि सुनौँ अनि त्यसपछि हामी बिदा पनि हुन्छौँ।
गीतभन्दा पनि म के भने देशदेखि लिएर चाहिँ विदेशमा हुनुहुन्छ सम्पूर्ण हाम्रो नेपाली परिवारले के भन्न चाहन्छु भने मेरो गीतहरू रिलिज भइसकेको छ मनोरञ्जन नेपालमा। अनि सुकराज लिम्बू दाइलाई पनि धेरै धेरै मिस गर्छु, सम्झिरहेको छु, बहिनी यस्तो गरी गर्नुपर्छ है भनेर चाहिँ उहाँले चाहिँ सम्झे सम्झे चाहिँ धेरै राम्रोसँग चाहिँ प्र्याक्टिस गराउनु भयो। उहाँले हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि जति पनि हेरेर बस्नुभएको छ मनोरञ्जन नेपाल च्यानललाई सब्सक्राइब, लाइक, फलो गरिदिनुहोस्। यो च्यानलको नाम के भन्नुभएको थियो?
टुरिस्ट नेपाल।
टुरिस्ट नेपाल च्यानल पनि लाइक, कमेन्ट अनि फलो गरिदिनुहोस्, माया गरिदिनुहोस्। जहाँ हुनुहुन्छ जता हुनुहुन्छ हेरेर साथ दिनुहोस्। हजुरको माया र साथको सपोर्टको जरुरी छ, त्यही भन्न चाहन्छु।
ए त हजुरले पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद हृदयदेखि नै हामीलाई समय दिनुभएकोमा। र हामी अब चाहिँ बिदा हुन्छौँ है।
हजुरलाई पनि आफूले मनमा लागेको कुरा जुन भन्नु पाउँदा एकदम खुसी लागिरहेछ। अनि दिलबहादुर घिसिङलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। उहाँले गर्दा चाहिँ हजुरहरूसँग म यो बाटो कति हिँड्छु,
हजुर
तर पनि दिलबहादुर घिसिङ उहाँ साथीले चाहिँ भेट गराइदिनु भयो। नजिकै मान्छे पनि होइन, टाढा हुँदो रहेछ नि,
हजुर हजुर, जस चिनजान भएको थिएन काठमाडौँमा धेरै छ त।
चिनजान भयो नि त। अनि त्यही भएर धेरै खुसी लागिरहेछ। उहाँलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु, हजुरहरूलाई पनि।
हस् त, धन्यवाद।
हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद दर्शकवृन्द, तपाईँले अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु भयो त्यसको लागि। र पक्कै पनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने फटाफट सब्सक्राइब गर्नुहोस् र हामीसँगै जोडिनुहोस् र आउने भिडियो नयाँ नयाँ भिडियोमा म उपस्थित हुने नै छु भन्दै आज चाहिँ हजुरहरूको माझबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।